Sponsored by
VS Niketan College, committed for excellence in education.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म शारदा थापा र सांकेतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तत्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले आगामी वैशाख 23 गते संसद बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 23 गते आइतबार अपराह्न 4 बजे संसद बैठक बोलाउन राष्ट्रपति विद्या भण्डारीलाई सिफारिस गर्ने निर्णय गरेको हो। संघीय संसदको बैठक आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। सरकारले भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई सरकारलाई हस्तान्तरण गरिएको एकीकृत भन्सार जाँच चौकीको क्षेत्र निर्धारण सम्बन्धी सूचना राजपत्रमा प्रकाशित गर्ने निर्णय पनि गरेको छ। मन्त्रीपरिषद बैठकले आन्तरिक शान्ति तथा सुव्यवस्था सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति पनि दिएको छ। गृह मन्त्रालयले आन्तरिक शान्ति तथा सुव्यवस्था कायम गर्न बनाउन लागेको विधेयकलाई सैद्धान्तिक स्वीकृति पनि दिएको सरकारका प्रवक्ता बास्कोटाले प्रस्ट्याउनुभयो। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त रहेको सदस्य पदमा सहन्यायाधिवक्ता रमादेवी पराजुलीलाई नियुक्त गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबको बजेट समावेशी हुने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 को उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले 2/3 बहुमतको सरकारले जनता केन्द्रित समावेशी बजेट ल्याउने बताउनुभयो। उहाँले स्थानीय तह र प्रादेशिक तहको विकासको लागि पनि विशेष ध्यान दिइने भन्दै घोषणा पत्रमा उल्लेख गरिएको विषयलाई जनताले परिवर्तनबाट महसुस गर्ने गरी काम गर्ने बताउनुभयो। अब जनतालाई भाषण र राजनैतिक कुरा भन्दा पनि विकासको अनुभूति गराइने उहाँको भनाइ छ। स्थानीय तहबाटै बजेट तर्जुमा गर्ने विषय निकै नौलो भए पनि यो नितान्त जनताको लागि नै भएको उहाँले बताउनुभयो। उहाँले निकै अप्ठ्यारो अवस्थाबाट मुलुकले संविधान प्राप्त गरेको भन्दै अब सबैको ध्यान विकास निर्माण र मुलुकको समृद्धिमा जानुपर्ने जिकिर गर्नुभयो। प्रचण्डले लघु उद्योगका लागि प्रत्येक गाउँपालिकामा 1 करोड छुट्याउनु पर्ने प्रस्तावलाई सरकार समक्ष पुर्याउने धारणा राख्नुभयो। प्रदर्शनीमा नेपालका 77वटै जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहेको छ। 250वटा स्टल सहित 5 दिनसम्म चल्ने प्रदर्शनीमा 2 लाखभन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गर्ने र 7 करोडभन्दा बढीको प्रत्यक्ष र 10 करोड बराबरीको अप्रत्यक्ष कारोबार हुने प्रक्षेपण महासंघले गरेको छ। गृहमन्त्री रामबहादुर थापाले सुशासन र सुरक्षाको लागि सरकार सधैँ प्रतिबद्ध रहेको बताउनु भएको छ। शुक्रबार लुम्बिनी प्रेस क्लबले गौतम बुद्ध विमानस्थल भैरहवामा गरेको पत्रकार भेटघाटमा बोल्दै गृहमन्त्री थापाले मुलुकको सुशासनको लागि सरकार दृढतापूर्वक लागेको बताउनुभयो। उहाँले शान्ति सुव्यवस्था कायम गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 5 नम्बर प्रदेश स्तरीय सुरक्षा योजना बनाउन गृह सचिव नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका 3वटै आइजीपी लिएर रूपन्देही पुग्नुभएका मन्त्री थापाले देश र जनताको सुरक्षाको लागि सरकारले कुनै कसुर बाँकी नराख्ने बताउनुभयो। उहाँले यातायात व्यवसायीले थालेको आन्दोलनप्रति इङ्गित गर्दै प्रतिस्पर्धाबाट नै मुलुकले आर्थिक समृद्धि गर्ने भएकोले यातायात व्यवसायको सिन्डिकेट समाप्त पारेरै छाड्ने दावी गर्नुभयो। गृहमन्त्री थापाले सुनकाण्डमा प्रहरीका अधिकारीहरू मुछिएको प्रति अनुसन्धान गरेर दोषीलाई कारवाही गर्ने बताउनुभयो।
थापाले लागू औषध कारोबार र घरेलु हिंसा विरुद्ध सरकारले चाँडै ठोस कदम चाल्ने बताउनुभयो। देशमा शान्ति, सुरक्षा र अपराध नियन्त्रण गर्न 7वटै प्रदेशमा प्रदेश स्तरीय कार्ययोजना बनाएर सरकार अघि बढ्न थालेको उल्लेख गर्दै गृहमन्त्री थापाले मुलुक संघीयतामा गइसकेकोले सुरक्षा निकायमा देखिएको अन्यौलता चाँडै अन्त्य हुने प्रस्ट्याउनुभयो। माओवादी केन्द्रका महासचिव समेत रहनुभएका गृहमन्त्री थापाले एमाले र माओवादी केन्द्र बीच चाँडै एकता हुने बताउनुभयो। यसैबीच गृहमन्त्री थापाले 5 नम्बर प्रदेश अन्तर्गतका सुरक्षा अङ्गका प्रमुखहरू सहभागी गोष्ठीको पनि उद्घाटन गर्नुभएको छ। गृह मन्त्रालयले बुटवलमा गरेको गोष्ठीमा गृहमन्त्री सहित गृह सचिव, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानका प्रमुख तथा प्रदेश अन्तर्गतका जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूको सहभागिता रहेको थियो। गोष्ठीमा राजनीतिक आवरणमा धार्मिक, जातीय, साम्प्रदायिक दंगा हुन सक्नेतर्फ वृहत छलफल गरिने गृह प्रवक्ता रामकुमार सुवेदीले बताउनुभयो। गोष्ठीमा जुनसुकै बेला कुनै पनि घटना हुन सक्ने भन्दै तयारी अवस्थामा रहन सुरक्षा निकायलाई गृहमन्त्री थापाले निर्देशन दिनुभएको छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले वर्तमान राज्य सत्ता विरुद्ध संघर्ष गर्न तयार रहन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शुक्रबार पार्टीको भातृ संगठन क्रान्तिकारी युवा लीगले काठमाडौँमा गरेको मार्च पासपछि आयोजित कोण सभालाई सम्बोधन गर्दै महासचिव वैद्यले मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै क्रान्तिकारीहरू एकजुट हुनुको विकल्प नरहेको बताउनुभयो। महासचिव वैद्यले क्रान्तिको अगुवाई गरेको पुष्पकमल दाहाल प्रधानमन्त्री बन्ने लोभमा संसदीय भाषमा डुबेको आरोप लगाउँदै जनताको शासन व्यवस्था स्थापनाको लागि आफूहरू फेरि क्रान्तिको बाटोबाट अघि बढ्न बाध्य हुने अवस्था आएको बताउनुभयो। महासचिव वैद्यले वर्तमान संविधानले जनताको अधिकारको रक्षा गर्न नसक्ने दावी गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवालाई बुझाएको पत्रको बचाउ गर्दै त्यसको विरोध गर्नुका कुनै कारण नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकमा वरिष्ठ नेता पौडेलले निर्वाचनमा पराजयपछि सभापति देउवालाई बुझाएको लिखित धारणासहितको पत्रको बचाउ गर्नुभएको हो। जारी केन्द्रीय कार्य समिति बैठकमा संस्थापन पक्षीय नेताहरूले लिखित धारणामा उल्लेखित शब्दहरूको कडा आलोचना गरेपछि पौडेलले बचाउ गरेको बैठकमा सहभागी नेताहरूले जनाएका छन्। गत फागुन 13 गते बसेको केन्द्रीय कार्य समिति बैठकमा वरिष्ठ नेता पौडेलले निर्वाचनमा नेतृत्वकै कारण पराजय बेहोर्नु परेको उल्लेख गर्दै सभापति देउवालाई लिखित पत्र दिनुभएको थियो। उहाँले पार्टीभन्दा बाहिर लैजानको लागि पत्र सभापतिलाई नबुझाएको जिकिर समेत बैठकमा गर्नुभएको छ। शुक्रबारको बैठकको सुरुवातमै बोल्नुभएका गच्छदारले नेपाल लोकतान्त्रिक फोरमलाई कंग्रेसमा विलय गराउँदा भएका सहमति अनुसार आफूले पार्टीमा भाग पाउनुपर्ने माग गर्नुभयो। दुई नेताले धारणा राखेपछि कंग्रेसको जारी केन्द्रीय कार्य समिति बैठक शुक्रबारको लागि स्थगित भएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। शनिबार महामन्त्रीको राजनैतिक प्रतिवेदन पारित गर्दै बैठक सम्पन्न हुने बताइएको छ। महासमिति बैठक र जिल्ला सभापतिहरूको भेलाको मिति तोक्नका साथै सरकारलाई हेर्ने दृष्टिकोण र पार्टी सुधारको अभियान समेत शनिबार सार्वजनिक गर्ने प्रवक्ता शर्माले जानकारी गराउनुभयो। बैठक लगत्तै पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिने तयारी भइरहेको कंग्रेसले जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
महिला तथा बालबालिका हिंसा सम्बन्धी सरकार, संघ संस्था, गैर सरकारी संस्थाले अभियान नै चलाए पनि कमी आउन सकेको छैन। हिंसा न्यूनीकरण गर्नको लागि महानगरीय प्रहरी वृत्त तथा सामुदायिक सेवा केन्द्रले पनि अभियान थालेका छन्।
Hot News Express.
महिला तथा बालबालिका घटनालाई निर्मूल पार्नका लागि 77वटा जिल्लामा आफूहरू सक्रिय रहेको प्रहरीको दावी छ। नागरिक समाज, राजनीतिक दलका अगुवाई र बुद्धिजीवी रोहबरमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको काठमाडौँ महानगरीय प्रहरी परिसर टेकुका एसएसपी विश्वराज पोखरेलले बताए। हिंसा न्यूनीकरण गर्नका लागि सजाय, कानुन, मूल्य र मान्यता, सभ्यता र संस्कृतिलाई बुझ्नुपर्ने एसएसपी पोखरेलले जानकारी दिए। जनसङ्ख्या वृद्धिसँगै महिला तथा बालबालिका हिंसाका उजुरी बढ्दै गएको काठमाडौँ महानगरीय प्रहरी परिसरका एसएसपी विश्वराज पोखरेलले बताए।
77 जिल्लामा यो सेमिनार भइसकेको छ र काठमाडौँमा पनि गरिसक्यौँ। अब यसले चाहिँ सम्पूर्ण नागरिक समाजबाट र समुदायबाट र सरकारी निकायका पदाधिकारीहरूबाट समेत अहिलेको खास गरेर महिला हिंसा विरुद्धका घटना र रेपका केसहरूमा अहिलेको के स्थिति छ र अब कसरी जाँदा ठिक हुन्छ भन्ने हिसाबले हामीले एउटा फिडब्याक पनि लिएका छौँ।
नेपालमा अहिले महिला हिंसा, अशिक्षा र लोभ लालचले बढिरहेको काठमाडौँ क्षेत्र नम्बर 1 का महिला ओडा सदस्य रसिला तण्डुकारले बताइन्। हिंसात्मक घटनाहरूको प्रतिकार गर्न नसक्दा वा नगर्दा त्यस्ता घटनाहरूले प्रश्रय पाइरहेको तण्डुकारको भनाइ छ। हरेक ठाउँमा महिला र बालबालिका सजग हुनुपर्ने बताउँदै तण्डुकारले नेपालको कानुन फितलो भएकाले पनि अपराधको घटना बढिरहेको बताइन्।
हामी अब मेन महिलाहरूलाई चाहिँ शिक्षाको कमी भयो क्या, कस्तो ट्रिट गर्दाखेरि हामीले चाहिँ यौन हिंसा भएको भन्ने कुरा पनि हामी महिला दिदीबहिनी तथा बालबालिकाहरूले थाहा पाउनु पर्यो। त्यसको प्रतिकार गर्ने हिम्मत हुनु पर्यो महिलामा, होइन? यो एवेरनेस प्रोग्रामहरू मात्रै राखेर पनि चाहिँ भएन। महिलाहरूलाई चाहिँ अब कसरी हामीले चाहिँ अब त्यसको प्रतिकार गर्ने हो, महिला आफै सजग हुनु पर्यो कि अब हामीले यौन हिंसा चाहिँ सहेर बस्ने होइन, त्यस्तो प्रतिकार गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
बालबालिकाहरू हिंसामा पर्न नदिन अभिभावकहरू चनाखो रहनुपर्ने सहभागीहरूले बताएका छन्। विभिन्न खालका हिंसात्मक घटनाहरू घट्ने बित्तिकै नजिकैको प्रहरीलाई खबर गर्नुपर्ने र घटनालाई लुकाएर राख्न नहुने धारणा राखेका छन्।
महिला हिंसाहरू चाहिँ हुने आफ्नो हाम्रो घरदेखि नै बानी राम्रो गर्नुपर्छ। हामीहरूलाई कसैले आक्रमण गर्नु खोज्छ भने आफै चलाख भएर हेर्नुपर्छ। हामी लुकाएर राख्नुहुन्न, बाहिर देखाएर अब टोल छिमेकीमा घरमा के भइरहेछ, टोल छिमेकीमा के भइरहेछ त्यो हामीले तुरुन्तै प्रहरी चौकीमा भन्नुपर्छ। हामीले छिमेकीलाई भन्नुपर्छ। हामीले कसरी हुन्छ आफू सेफ तरिकाले हामीले बच्नु बोल्नुपर्छ।
जबसम्म अपराधीलाई कडा कानुनको कट्ठाघरमा उभ्याइँदैन तबसम्म महिला तथा बालबालिका हिंसा अन्त्य नहुने निश्चित छ। क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा ABC reporter Prakash Ghising, Kathmandu.
Hot News Express.
स्वास्थ्य, शिक्षा, गरिबी र विकास निर्माणको क्षेत्रमा कर्णाली भन्दा पछि परेको रौतहटमा विकास निर्माणको कार्यले तीव्रता पाउन थालेको छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका नेता र प्रदेश सभाका सदस्यहरूले आफ्नो क्षेत्रमा विकास निर्माणको कार्यलाई गति दिन थालेका हुन्। विभिन्न दलका शीर्ष नेताहरूले बेला बेला रौतहट पुगी विकासको बिगुल फुक्ने गरेका छन्।
Hot News Express.
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आन्दोलनमा रौतहटका जिल्लावासीहरूले खेलेको भूमिकाको प्रशंसा गर्दै रौतहटमा विकास निर्माणको कार्यले अब गति लिने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यो भनाइले रौतहटवासीहरू यतिखेर खुसी छन्। विकास निर्माणको कार्य अब ढिला नहुने प्रचण्डको भनाइ छ।
सुशासन, स्थिरता र विकास, मुख्यतः विकास समृद्धि हाम्रो एजेन्डा भएको छ र यो एजेन्डा पनि सबै प्रमुख राजनीतिक शक्तिहरू मिलेर मात्रै पुरा हुन सक्दछ। र हामी अहिले सरकारको प्रधानमन्त्रीजीले पनि पार्लियामेन्टको रोस्टमबाट भन्नुभएको छ, हामी सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर अब विकासतिर लान्छौँ। प्रतिपक्षको नेता शेरबहादुर देउवाजीले पनि रोस्टमबाट बोल्नु भएको छ, हामी विकासको मुद्दामा, समृद्धिको मुद्दामा हामी साथ छौँ र म बिचमा छु र मैले सबैलाई मिलाएर एउटा वातावरण बनाउने र विकास र समृद्धिको एउटा नयाँ अभियान देशमा चलाउने ठाउँमा हामी छौँ।
रौतहटले शिक्षा, स्वास्थ्य र विकास निर्माणका काममा दुई दशकदेखि फड्को मार्न सकेको छ। देशमा संघीयता र स्थानीय तहको स्थापनाले रौतहटले नयाँ काँचुली फेरेको र जनप्रतिनिधिहरू आएपछि विकास निर्माणका कामले तीव्रता पाएको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष खड्गबहादुर कुशवारले बताए। त्यसैगरी पूर्व सहरी विकास मन्त्री तथा रौतहट क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य प्रभु शाहले अब रौतहटलाई विकासका दृष्टिले देशकै पहिलो स्थानमा राख्नुपर्ने बताए।
र रौतहटले यो नेपाल निर्माणमा, नेपालको समृद्धि र विकासमा एक नम्बर, जसरी हिजो हरेक राजनीतिक आन्दोलन हेर्नुहुन्छ भने अव्वल एक नम्बरमा भूमिका रौतहटले खेल्दै आयो र आज नेपालमा यो परिवर्तन सम्भव बनेको हो भने अबको विकासमा समृद्धिमा रौतहट एक नम्बर बन्छ।
त्यसको लागि हामीले गर्नुपर्ने 1 2 3 4 का कामहरू के के हुन्, त्यसमा रौतहटका सम्पूर्ण जनता यो नेपाललाई नयाँ नेपाल बनाउन जसरी हिजो बदलावमा एक नम्बर रहेर अगाडि अगाडि रहेर भूमिका खेल्यो र नेपालमा यो परिवर्तन सम्भव तुल्यायो, त्यसरी अहिले नेपालमा तपाईँ हामी हेर्न सक्छौँ युवा पंक्तिमा पुरै निराशा छ। नेपाल नयाँ नेपाल हुनै सक्दैन, विकसित हुनै सक्दैन, समृद्ध हुनै सक्दैन भन्ने जो आशंका छ त्यसलाई चिरिदिनको लागि हिजो त्यस्तै लाग्थ्यो मान्छेलाई। हामीले भन्थ्यौँ राजतन्त्र अन्त हुन सक्छ भने मान्छेले हाँसो गर्थ्यो।
देशको पुरानो संरचना हुँदा विकास निर्माणको रकम केही सीमित राजनैतिक दलका कार्यकर्ता तथा नेताहरूको कब्जामा रहे पनि अहिले स्थानीय सरकार गठन भएपछि विकास निर्माणको कामले तीव्रता पाएको चन्द्रपुर नगरपालिकाका अगुवा सरोज बछारले बताए।
गाविस हुँदाखेरि कि केही राजनीतिक दलहरूको कब्जामा थियो भने अहिले स्थानीय सरकार र स्थानीय नियम कानुनहरू बनिसकेपछि सिंहदरबारको हरेक कुराहरू, हरेक नीति नियम निकायहरू हाम्रो स्थानीय तहमा आइसकेको कारणले गर्दाखेरि विकास निर्माणको कामहरू अहिले एकदम द्रुतगति रूपमा अगाडि बढेको छ भन्ने कुरा हामीलाई लागिरहेछ र अहिले पनि विकास निर्माणको कुराहरू त्यसरी नै अगाडि लानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्र सरकारले अब विकासको कार्यलाई तीव्रता दिनेमा रौतहटवासी आशावादी छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने वाम गठबन्धन सरकारको योजना अब पूरा होला कि भन्नेमा रौतहटवासी ढुक्क छन्। ABC reporter Om Kishore Chaudhary, Rautahat.
Hot News Express.
अवरुद्ध साफेबगर विमानस्थलको कालोपत्रे काम सुरु भएको छ। एक वर्षभित्रै सम्पन्न हुने गरी साफेबगर विमानस्थलको निर्माण गर्ने जिम्मा अमर कन्स्ट्रक्सनले ठेक्का पाएको थियो, तर चैत्र 9 गते सम्पन्न हुनुपर्ने विमानस्थलको काममा ढिलाइ भएको छ। विमानस्थलको काम केही ढिलाइ भएपछि 3 महिना थप गरिएको छ।
Hot News Express.
नेकपा माओवादी आक्रमणका बेला 2058 फागुनमा विमानस्थलको टावर ध्वस्त हुँदा बन्द भएको साफेबगर विमानस्थल केही समय सञ्चालन भए पनि 2062 देखि पूर्ण रूपमा बन्द छ। अवरुद्ध साफेबगर विमानस्थल सञ्चालनका लागि सरकारले 11 करोड 17 लाख रुपैयाँ बजेट विनियोजन गरेसँगै विमानस्थलको काम सुचारू भइरहेको छ। निर्माण गर्ने जिम्मा पाएको अमर कन्स्ट्रक्सनले एक महिनाभित्रै विमानस्थलको सम्पूर्ण काम पूरा हुने जनाएको छ।
बेस सब बेस भनेको अब यो हेरिहाल्नुभयो, यो पिचको तयारीमा छौँ, अब अन्तिम चरणमा छौँ भनौँ न। त्यो बाहेक अब हाम्रो फुटकर फुटकर काम भएर पिच हाम्रो यो महिनाभित्र सबै सम्पन्न भइसक्छ। हाम्रो प्रक्रियामा त एक महिनामा सकिन्छ, लगभग अलिकति छुटपुट बाहिरको काम हो, हाम्रो प्लेन आउनु जानलाई रोकिँदैन।
सुदूरपश्चिम धनगढीको गेटा विमानस्थल पछिको सजिलै विमान अवतरण गराउन सकिने सबैभन्दा सजिलो विमानस्थल मानिन्छ साफेबगर। अहिले साफेबगर विमानस्थल बन्द हुँदा आकस्मिक कामका लागि जिल्ला बाहिर जाने र सिकिस्त बिरामीलाई समस्या भएको स्थानीयको गुनासो छ। विमानस्थल सञ्चालन नहुँदा हालसम्म थुप्रै गर्भवती महिला तथा अन्य बिरामीहरूले समयमै उपचार नपाएर ज्यान गुमाएको साफेबगर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष बालगिरी कुँवरको भनाइ छ। साफेबगर विमानस्थल सञ्चालनमा आए मानिसहरूले भोग्दै आएका समस्याबाट छुटकारा पाउने उनको तर्क छ।
बिमारी गर्भवती महिलाहरू छिटो छरिटो चाहिँ नेपालगञ्ज, धनगढी, कोल के अरे काठमाडौँ लिएर बचाउन सकिन्थ्यो भने अब त्यो चाहिँ एयरपोर्ट जहाजमा बन्द हुँदाखेरि अलिकति 12 घन्टा 11 घन्टाको चाहिँ नि बाटोमा हिँड्दा त्यो चाहिँ कठिनाइ उत्पन्न भएको छ। सम्बन्धित ठाउँमा नपुग्ने, मृत्यु हुने समस्या भइरहेको छ।
साफेबगर नगरपालिका प्रमुख कुलबहादुर कुँवरले जिल्लाको पर्यटन प्रवर्धनका लागि मेरुदण्डका रूपमा विमानस्थललाई लिएकाले छिटो सञ्चालन हुने गरी काम भइरहेको बताए। अछामको रामारोशन, वैद्यनाथ, बान्नेगढी, पञ्चदेउल, बाजुराको बडीमालिका र खप्तड लगायतका क्षेत्रमा पर्यटक भित्र्याउन साफेबगर विमानस्थल उपयोगी हुने नगर प्रमुख कुँवरको भनाइ छ।
व्यवसायहरूको आर्थिक रूपमा चाहिँ प्रगति हुनेछ। यहाँका युवाहरूको चाहिँ रोजगारीमा र व्यावसायिक बन्ने कुरामा यसले ठुलो चाहिँ मद्दत मिल्नेछ भन्ने कुरो जस्तो लागिरहेको छ। चाहे कर्मचारीहरू होस्, चाहे बिरामी हुँदा होस्, चाहे अन्य यो अछाम जिल्ला भ्रमण गर्ने हिसाबले आउने मान्छेलाई पनि यो दूरीको हिसाबले धेरै चाहिँ अप्ठ्यारो परिरहेको छ। त्यसैले यातायातको साधन पुगिरहेको अवस्थामा पनि यो धेरै घुम्तीहरू पार गरेर आउनुपर्ने भएको कारणले यो चाहिँ दुर्गम जस्तो भएको छ।
यता अछामकै कमल बजार विमानस्थल गौचरणमा परिणत भएको छ। हवाई सेवा नहुँदा यहाँ धार्मिक एवं पर्यटकीय क्षेत्रमा नराम्रो असर परेको छ।
हवाई मार्ग सञ्चालन भए यो क्षेत्रमा रहेका नेपालका चार धाम मध्येको एक वैद्यनाथ धाम, खप्तड पर्यटन क्षेत्र, बडीमालिका, रामारोशन, निर्माणाधीन बुढीगङ्गा जलविद्युत आयोजना, बान्नीगढी, पञ्चदेउल जस्ता पर्यटकीय क्षेत्रको विकास हुने देखिन्छ। तसर्थ विमानस्थल सञ्चालन गर्न सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। ABC reporter Ekendra Mahata, Achham.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौं। सिमानाको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताले पोस्ट गरेका ट्विटहरू आजको ट्विट अफ the डेमा समावेश गरिएको छ। रबिन भण्डारीले पोस्ट गरेका छन् ट्विटर वालमा, जनावरहरू चीनलाई देऊ, सिमानाहरू भारतलाई देऊ, देशको ढुकुटी जति तिमीहरू लुट, भ्रष्टाचारीको पालन पोषण तिमीहरू गर, टुन्डीखेलमा गएर समृद्धि नेपाल बनाउँछौ भनेर ढोल पिट, तिमीहरूको पेशा नै जनता ढाँटेर देश बिगार्ने त हो, गर नेता हो गर। यता सुरजले पोस्ट गरेका छन्, रेल र तेलको कुरा छोड सरकार, सक्छौ भने र सच्चा देशभक्त नेता र मन्त्री हौ भने नेपाल भारत सिमानामा पर्खाल लगाएर देखाऊ, सक्दैनौ खोक्रो देशभक्त भाषण दिन बन्द गर, कहिलेसम्म भारतको दादागिरी सहेर बस्नु हामी जनताले, फेरि पनि कञ्चनपुरमा त्यस्तो हुँदा नेपाल सरकार किन चुप छ? सुजन राईले पोस्ट गरेका छन्, मोदीजी आउने भनेर काठमाडौँ धुलो बढार्न थाले, उता सिमाना चाहिँ दिनहुँ मिच्या मिचै छ, के हो के हो कुरा बुझिएन। गोपाल योगीले पोस्ट गरेका छन्, अरू देशका सेनाहरूले आफ्नो देशको सिमाना जोगाउँछन्, तर उल्टो हाम्रो देशका सेनाले आफ्नै देशको सिमाना लुटाउँछन्। रोशन दाहालले पोस्ट गरेका छन्, भारतपट्टिको सिमाना कम्तीमा 1 लाख सशस्त्र प्रहरी एपीएफ नराखी नहुने भइसकेको छ। नेपाल सरकार बरु जनताहरू बढी कर तिर्न तयार छन्, यो काम छिटो गर। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्छौँ। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा निरन्तर। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by
VS Niketan College, committed for excellence in education.